यी हातले सधैँ सधैँ त्यो दामी दामी हेर्नु नि यार, कस्तो बबाल बबाल छ यार। त्यो यो चाहिँ लगाउ त, त्यो होइन, त्यो लगाउ त, मायाको बोसै लान्छ माया, त्यहाँ राख्दो। कस्तो हावा छ साथीहरू फेरि यो ठाउँमा, यस्तो घोडालाई बान्ने तबेला, हामीलाई भयो अबेला, टुङ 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 टुङ। ओरिजिनल गीत त सपना हो कि विपना हो। वरिपरिबाट सेट देखाउँछु। ला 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 ला। होइन, मायाको सपना पुरा गरिदिउँ भनेको अझ नाच्ने भन्ने, नाच्ने त वातावरण भन्यो।
कस्तो मलाई झगडा गरिदिउँ के हो आम्मा।
हेर्नुपर्ने, घुम्नुपर्ने, डुल्नुपर्ने बेलुका भनेको चाहिँ यही हो। Hello everyone, welcome and welcome back to my channel Virus Vlog. स्वागत छ तपाईँलाई फेरि मेरो अर्को नयाँ ब्लगमा। सबैजना सन्चै हुनुहुन्छ, म पनि एकदमै सन्चै छु। त्यही भएर तपाईँहरूको लागि पनि फेरि अर्को नयाँ ब्लग लिएर आइसकेँ साथीहरू। अनि आजको ब्लग के कस्तो हुन्छ भन्दाखेरि भिडियो अन्तिमसम्म हेर्नु भने अवश्य थाहा पाउनुहुन्छ, अथवा टाइटल हालेर थम्बनेल हेरेर पनि थाहा पाउनु होला आजको ब्लग कस्तो हुनेछ भनेर। अहिले चाहिँ हामी छौँ कबड्डी गल्ली घुम्दैछौँ, यहाँ केटाहरू अगाडि छ। अनि हिजोको भिडियो हेर्नुभएको भने तपाईँलाई थाहा छँदैछ हामी कुन ठाउँमा छौँ भनेर है। यो चाहिँ कबड्डी गल्ली छिरेको। अब एकछिनमा केटाहरूले लुगा लाउँछ अनि त्यहाँ जेरी गल्ली पनि घुम्ने हो। ल ठिक छ, त्यही हो। भिडियो अन्तिमसम्म हेर्नुभयो भने अवश्य पनि थाहा हुन्छ आज हामी कहाँ जान्छौँ, के गर्छौँ, के खान्छौँ भनेर है। ल ल ल ल,
यो हेर्ने ठाउँ रहेछ दामी माथि।
केही छैन, यस्तै हो सबै हो, यस्तै हो कि। यता गयो त्यस्तै, यता गयो त्यस्तै। घुम्ने ठाउँहरू चाहिँ यता धेरै छ, यता माथितिर पनि छ, यता पनि छ होइन। अहिले बेलुका बेलुका चाहिँ तल जेरी गल्ली मात्रै ठिक हुन्छ। सो माथि हिमाल देखिराख्नुपर्छ टल्केको, टल्ल टल्केको है। अब चाहिँ लाग्यौँ हामी, ल ल ल ल ल ठाउँ जाँदैछौँ हामी है। हो
त्यो टिकटक बनाउनु पर्छ क्या दाइ, हामी सबै छोरीको लाभाज खुट्टा होला क्या।
बनाउँछु भने बनाऊ,
कुन हो यहाँ? यो त ड्याममा हानेको।
यतै हो, तर खै कता भित्रभित्र छ क्या, टन्नै छ क्या ठाउँ। आम्मा कस्तो बवाल देखियो हेर्नु नि यहाँ ठाउँ, यहाँ त कस्तो नाइस देखिरहेछ।
यो बनाउनु
अब केटाहरूले लुगा लाउने अरे, सो त्यहाँ जाने हामी। हेऱ्यो न बिचदेखि कस्तो दामी हिमाल देखिरहेको छैन नि। यता पनि गल्ली, यता पनि गल्ली छ छिर्ने। हेर्नुपर्ने, घुम्नुपर्ने, डुल्नुपर्ने बेलुका भनेको चाहिँ यही हो, एकदम बबाल। यसमा चाहिँ पिलिक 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 गर्दैछ साथीहरू। अहिले यसमा भएन भने चाहिँ म मोबाइलबाट बनाउँछु भिडियो, किनभने अहिले चाहिँ म यत्तिकै बनाइरहेको छु। ए मान्छे टन्नै छ यार तल यार, हेर्नु त ल। लुगाहरू हेर्नु, यहाँ पनि छ, यता पनि छ। कहाँ लाउने लुगा? यहाँ लुगा पाउँछ, कता हो लुगा लाउने? ए यहाँ रहेछ, यहाँ रहेछ। ओ
पाउँछ अरे यहाँ।
हजुर, केटाहरूको पाउँछ, राम्रो छ
यिनीहरू केटाहरू
यिनीहरू हो।
यिनीहरू सबै
कति हो सेटको?
सेटको 250।
250 हो। कति घन्टा हो?
तपाईँहरू कति एक घन्टा त घुम्छ होला।
एक घन्टा पनि होइन, आधी घन्टा मात्र अल्छी लागिहाल्छ। हुन्छ ल, राम्रो छ भने राम्रो झिकाल्दिनँ। यहाँ चाहिँ साथीहरू यस्तो दामी दामी हेर्नु नि यार, कस्तो बबाल बबाल छ यार।
सेतो लाउनु,
मूर्तिहरू हेर्नु त ल,
सेतो माथि लाउने अनि यस्तो लाउने टिबेटन ड्रेस, शेर्पा ड्रेस पनि भन्छ, टिबेटन ड्रेस पनि भन्छ।
दामी दामी छैन। टिबेटन ड्रेस भन्छ नि यसलाई? हजुर हो, अँ हुन्छ ठिक छ, टिबेटन ड्रेस ल ओके।
बाबु लगाउने अगाडि
अँ लगाइदिनु त,
तपाईँ यो लाउनु अनि
ठिक छ। ल केटाहरू भट्टाभट ल त।
आउँछ तपाईँहरूलाई।
ए सोच कस्तो हेर्छौँ त, त्यत्तिकै हेर्छौँ छस् क्या त, बुझिनस्? लगाउनु त।
कुन यो लाउनु?
अलिकति पर जानु पऱ्यो क्या। आमामामामा के हो यो यार, बा दामी देखिरहेछ त हौ। अनि
पुरानो दाइ कस्तो सेम देखिरहेको छ।
बबाल बबाल।
अनुहार त्यस्तो छ नि त, पुरानो दाइको छ। अनि पुरानो दाइ
ल भयो, खोइ कताको अर्को?
अर्को पनि लाएर गइसक्यो।
गइसक्यो मैकले हो। ल मेरो लगाइदिनु त। यो ओरिजिनल हो, हामीले लगेर गयौँ भने।
ओरिजिनल बाबु बाँच्दैन भएपछि हामी जाने नि बाँचेपछि। हजुर
कहाँ हो मायाकुरीहरू? दामी भइरहेछ। आउ त
केटाहरू ग्याङ ग्याङ मुस्ताङ।
लो
दामी रहेछ।
केटाहरूको खिच्दा खिच्दै नै अब म मोबाइलदेखि गर्छु भ्लग ल। अँधेरो भइसक्यो, खासै देखेको छैन होइन। आँडीबाँडीको एउटा टिकटक बनाइदिउँ भनेर म पर्खेको, हेर्नु नि आधी बनाइदिइरहेको छु। मान्छेहरू यता पनि त्यस्तै, यता पनि त्यस्तै, सबैजना टिकटक बनाउने बनाउने मात्र, भिडियो बनाउने बनाउने मात्र, वातावरण नै भएन क्या यहाँ। दामी आइरहेको होला। अब चाहिँ अलिकति मोबाइलबाट खिचेको अलिकति क्लियर क्लियर पनि आइरहेको होला। सो मान्छे यति भिड छ साथीहरू, यति भिड छ मान्छेहरू होइन, हेर्नु न दामी छ है। ल दामी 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 बल भइरहेको छ। अब एकछिन केटाहरूको फोटो खिच्ने कार्यक्रम हुँदैछ।
माथि यस्तो गर्मी थियो, हामी त नुहाएको
ल
तर गर्मी गर्मी थियो।
पछि त फर्किँदैन अनि उनीहरूकै मात्र चालो भएर हुन्छ होइन।
हो नि, आँडीबाँडीको यहाँ भिडियो बनाउने प्रोसेस जारी छ।
यसको इच्छा झन् अहिलेदेखि होइन, मायाकुरीको सपना पुरा गरिदिउँ भनेको अझ नाच्ने भन्दैछ, नाच्ने त वातावरण नै भन्यो।
कस्तो मलाई झगडा गरिदिउँ के हो आम्मा।
ल जा के नगर
अब हिँड्थ्यौ, सबैलाई हटाउँदै हिँड्थ्यौ, हटाउँदै हिँड्थ्यौ।
टिभी गाडी त्यही उसोमै जान्छ, त्यही रानीपुर के केसम्म, रानी पौवा के केसम्म बसहरू।
आँडीबाँडीको टिकटक बनाउने जारी छ।
साथीहरू एकदम जेरगले चाहिँ भिड भएको अवस्था है, त्यही भएर हामी चाहिँ एकछिन चिल हुनुको लागि आएको छौँ। तर नेपालीहरूभन्दा इन्डियाबाट धेरै आउनुभएको छ, नेपालीहरू धेरै कम मात्रामा मात्र भेटिन्छ यहाँ। यहाँ होटलकै बेलाहरूले पनि भन्नुहुँदै थियो क्या। सो अहिले पनि हामी स्टिल बसिरहेको छौँ। अब एकछिन घुम्ने ओर्ने साट देख्न सक्नुहुनेछ। अल्छी लाग्यो मलाई त यार लुगा लगाएर घुम्नु त। यत्रो सानो बाटो छ, सफारी यता पनि कुद्दैछ, बाइक यता पनि सफारी, यता भिड, थोरै भिड छैन। हाम्रो केटाहरू कहाँ गएको टिकटक बनाउनुको लागि हरायो यार। तर बब्बाल देख्छ बेलुका चाहिँ साथीहरू हेर्नु न, आमामामा कस्तो दामी देखिन्छ यार। लुगा सुगा फुकालिसक्यौँ हामीले। म चाहिँ पर केटाहरूलाई पर्खेको पर्खेको गर्छु, यिनीहरू त आएर अघि नै यहाँ फुकालेर आनन्द बसिरहेको रहेछ।
परेको नि तपाईँलाई पनि यहाँनिर हामीले
ए पर्खेको
होइन, भर्खरै खोलेको उनीहरू पनि।
ठिक छ ल। ए डो दिउँ।
अहिले चाहिँ तर्सिन्छ। अब चाहिँ
ल ठिक छ। त्यस बब्बाल बब्बाल छ सामानहरू यहाँ, एकदम किम्ती किम्ती महँगो महँगो रक्सी हुँदो रहेछ त्यहाँ।
खै
यो त जुस रक्सी
ए जुस हो यो?
के को जुस हो?
यहाँ तल
यहाँ रहेछ रक्सी।
के को जुस हो?
यो स्याउको जुस, अनि यो के अरे
कति पर्छ त्यसको चाहिँ?
रक्सी लिएर रातभरि खाँदै बसौँ न।
150 हो।
एउटा लगौँ न।
यो रक्सी चाहिँ
यो रक्सी त्यसको चाहिँ 360 होला।
यो त कसले खान्छ हौ?
250को छ फेरि अर्को
होइन रक्सी चाहिँ खाइँदैन कि हामी।
जुस खाने जुस।
यो के स्याउको हो? यो
यो चाहिँ होइन पिचको हो, पिच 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 भने चिल्ली भन्छ नि।
तिजको? के पिच भनेको?
यो चाहिँ भोलि स्याउ होइन, स्याउको त
स्याउ देखाइरहेको छ त्यहाँ।
आरुचा के के हो?
यस्तो हुन्छ नि,
पिच भनेको
स्याउको चाहिँ हो यो चाहिँ, स्याउको चाहिँ हान्नुपर्छ होला बरु, यो भरे मिठो भएन भने त नि।
त्यो स्याउको यो। हजुर स्याउको मिठो छ, यो भोलि गुलियो छ।
कस्तो यो राम्रै हो, यो बिग्रेको हो यो?
कहाँ बिग्रिने, सेक गरेर खाऊ भने बिग्रिन्छ।
यो यस्तो छोक्रा छोक्रा छ त नि।
सेक गरेर खानु अरे।
त्यो त स्याउ निचेर बनाएको हो।
ए हो, यो चाहिँ कति रुपियाँ?
यसको चाहिँ 150 हो क्या त्यो।
यसको चाहिँ 150 हो।
हजुर
यो स्याउको चाहिँ चेक गर्नुपर्छ जस्तो छ है। डो देऊ त केटा,
सेक गर्नु त तपाईँ राम्रोसँग सेक गरेर अहिले यहाँ खोल्ने।
यहाँ एकचोटि खोलेर यहाँ हेरिदिउँ न त। त स्याउको जुस यस्तो निचोरेर बनाएको, निचोरेर बनाउनु भएको है।
हजुर स्याउ निचेर एकदम मिठो छ, हाम्रो बच्चाहरू दिनकै दिन खान्छ।
ए
यो राम्रो छ स्याउको।
कति हो?
ड्रेसको 750 अनि 800 900 भएछ जुसको भयो।
यता पनि खाना दिइहालेर हुन्छ फेरि। खाउ त कस्तो छ? दामी छ है, दामी छ।
सकिन्छ पैसा।
ल साथीहरू अब हामी चाहिँ रुम जानुपर्ने हुन्छ। त्यसरी रुम गएर चाहिँ भात खानुपर्ने हुन्छ, भात।
अनि साथीहरू यो ठाउँ त म पहिला पनि बसिसकेको गेस्टहरूसँग आउँदाखेरि, सो त्यतिखेर यो रुममा बसेको थियौँ। अनि मैले साइकलको उता कता उसलाई थाहा छँदै थियो होला होइन। यो चाहिँ टक्क एक्सर्साइज गर्ने यहाँ के के छैन, यो छैन कि यहाँ नि यो छैन कि सेटअप गर्नु के छैन। अनि यहाँ के होइन किम्ती किम्ती भाँडाहरू देख्नु भयो, ठेकी सेकी के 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 के, यहाँ ढुङ्गाहरू पनि छ, के के ढुङ्गाहरू हो। म चाहिँ रुममा आइसकेँ, केटाहरू आउँदैछ। बाँच्नु लागि खानुपर्छ, खानुको लागि पकाउनुपर्छ। सो पकाएर चाहिँ हाम्रो यहाँ ल्याइसक्नु भएको छ। फेरि आज पनि हाम्रो भेज छैन, आज चाहिँ हामी मटन खाँदैछौँ, तर एकजना चाहिँ भेज, किनभने उसले चाहिँ खाँदैन। आइपुग्यो? Okay, thank you so much. ल ठिक छ ठिक छ ठिक छ। पानी, ल पानी। हामी दुईजनाको मटन, उता नि मटन, यता चाहिँ घटन। अब यहीबाट खान्छ अलिअलि ब्याग, उसले खासै मन पनि पराउँदैन। प्लस आज भेज खाने सोच्थेँ हाम्रो, तर ठिक छ अब के हार्ने हुँदैन। तर म तपाईँहरूलाई वरिपरिबाट सेट देखाउँछु। ला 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 सुरु गरिसक्यो? यता दादालाई पनि दिउँ नि मटन, फेरि
खाँदै हुन्छ त नि।
खाने नि अरे। अनि यस्तो यो चाहिँ लगाउ त, त्यो होइन त्यो नखाउ त, माया कुरो बोसै लान्छ माया, त्यहाँ राख त, त्यहाँ राख त।
कहाँ छ हौ अनि?
हो मासु त्यहाँ छ त, ऊ नखाउ न त, ऊ आँटी बाटीलाई त, आँटी बाटी तँलाई त मासु मासु खाऊ। बोस खाँदैन कसले, जसमा लास्टमा फाल्छ, कस्तो फेरि खाने मान्छेलाई पनि रिग्रेट हुन्छ क्या। सो ल अब हामी खाना खान्छौँ है। गरेँ
खानु सक्यो त अनि।
भर्खरै हात धोएर आफू आउँदैछु, केटाहरू त खाना माग्छ त।
कति चाहिँ हुन्छ र यहाँ देखाउनु त है। यसो गर होइन।
आमा। ठिक छ ठिक छ ल बाँच्नै खानुपर्छ, खाना दामी छ नि।
हजुर।
ल मासु अर्को पनि। ए भात आइसक्यो?
हिजो जाडोमा कस्तो रुचेको छ, आज पनि रुच्नु खोज्दैछ।
सुपर फास्ट सर्भिस हो। यति हुन्छ।
अनि रिस उठ्दैन भोलि पछि गएको छ, रिस उठ्दैन? धरानमा त मटन खाऊँ न, आच्छी त्यस्तै खाने हो। अहिले त आम्मामा यो पनि खाने त्यो पनि खाने।
जाडोले गरेर रुचेको क्या।
ए ठिक छ ठिक छ भाइ।
दालहरू
दाल एकछिनमा ल, उता चाहिँ उता पनि पर्दैन। उयो समय 2 लट भयो मेरो, उता कति लट भयो?
4
3 हौ।
यता
2।
फेरि जान्छ नि होइन? हुन्छ अन्त यही हो बेला फेरि भोलिदेखि त अब घर पुगेपछि त्यही हो, गाली खाँदै आफू आफै पकाउँदै खानुपर्छ।
गाली खाँदै
खाइहाल है केटा, खाइहाल। यही हो आज हो क्या, जति खायो भने आज त भोलिदेखि देख्ने होइन हामीलाई होइन? हो खाएर टाप दिइहाल्नुपर्छ एकरी। Hello everyone, welcome back. यो चाहिँ नेक्स्ट डे है, त्यही भ्लग। गुड मर्निङ सबैजनालाई। गुड मर्निङ के भन्नु, तपाईँहरूले कोहीले राति हेर्दै हुनुहुन्छ, कोहीले रातिको 1-2 बजे, कोही बेला बिहान त हेर्नु भने दिउँसो 2-3 बजी हेरिराख्नु होला। सो हामी चाहिँ उठिसकेको छौँ, यहाँदेखि चाहिँ हामी जानुपर्ने हुन्छ। हेर्नु यहाँ बाटा भुङ्गामा हेर त्यहाँ हामी कति टेक्नोलोजी रहेछौँ त्यहाँ, तारै तार तारै तार। सो ठिक छ। ओइ सबै पादेरमा पादै पात गर्दा टकटकाइ उठ्न, ओइ उठे उठ उठ उठ। कस्तो सोधेको यार। म चाहिँ उठेर पनि सबभन्दा लास्टमा फर्स्टमा बिहान 6 बजी मै उठेको, टोइलेट सोइलेट गएँ आएँ, अनि फेरि म निदाइदिएँ। फेरि केटाहरू दुईजना उठ्यो, तर तिनीहरूभन्दा छिटो उठेर मुखसुख धोएर ब्रस गरेर फेरि बस्ने मै।
गफ हानेको है होइन, भर्खर उठेर मुख धोएको हो।
अलिक लोछे छ क्या होइन। जे भए पनि मैले के भन्दैछु त,
अलार्म राति 3 बजेको लाएर मैले मारेर सुतेर भर्खर उठेर मुख धोएर आएको।
तिमी कुरै बुझ्दैनौ क्या। मैले के भन्दैछु त, बिहान म उठेँ गएँ पिसाब फेरि आएँ होइन, हो कि आएँ, अनि फेरि सुतेँ म, फेरि सुतेँ। तर उनीहरू उठिसकेको थिए क्या त्यतिखेर पनि, तर उनीहरू उठ्नुभन्दा अगाडि म मुखसुख धोएर फेरि बसिसकेँ। त्यो भनेको कुरा चाहिँ बुझेको छैन कुरै पढेको त्यो म कस्तो केटाहरूलाई एकचोटि यो बालकेन्द्र चाहिँ पढाउनै पर्छ जस्तो लाग्दैछ क्या, मैले कुरै बुझ्दैन यार आम्मामा।
ए
ल साथीहरू त्यही हो, अब हामी यहाँदेखि चाहिँ एकछिनमा जानुपर्ने हुन्छ।
ओ आँटीपाटी उठ न।
केटाहरू पनि फ्रेस हुँदैछ है। अब टक्क जाने बेला भयो साथीहरू हाम्रो है, त्यही भएर चाहिँ हामी यहाँ अब
यो
यहाँ सामानहरू बाँध्ने कार्यक्रम हुँदैछ।
यो अलिकति यताबाट
केटाहरू दुईजना बस्छ त्यहाँ, त्यही भएर सबै मेरोमा के अनि एकछिन अरू छ क्या, यो आउनु छ क्या।
ल साथीहरू अब चाहिँ लाग्यो। हिजो हामी बसेको होटल यो हो है, के धौलागिरी गेस्ट हाउस। अब यहाँदेखि लाग्यौँ। ल अब लाग्यो सट्टै है, बुढाबुढी आएर टक्क स्ट्यान्डमा मोबाइल अडाएर दामी है। म पनि आउनु पऱ्यो चिकसँग एक दिन यार यहाँ। भ्लग स्लग केही नबनाउने हो, ए बनाउनु त बनाउने, चिक्सलाई चाहिँ साइडमा राख्नुपर्छ फेरि माइको देख्यो भने मार्छ बुढेले। ल अब लाग्यो। यो गल्ली त तपाईँहरूलाई थाहा भएकै होला साथीहरू, कस्तो नाइस छ, कस्तो वाउ छ होइन, बबाल छ माइको रे यति चाहिँ यार। धेरै रमाइलो भयो, धेरै घुमघाम भयो साथीभाइहरू है, मित्रहरू। कुन कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ, कुन कुन देशदेखि हेर्दै हुनुहुन्छ है, लाइक चाहिँ गर्दै गर्नु होला, अनि प्लस कमेन्टहरू पनि गर्नु होला कृपया है। तपाईँहरूको एउटा कमेन्टले गर्दा पनि मलाई हौसला बढ्छ भ्लग बनाउने, प्लस तपाईँहरूको एउटा लाइकले गर्दा पनि मलाई मोटिभेसन हुन्छ अनि उयो हुन्छ। यो चाहिँ डुप्लिकेट उयो हो, यसमा चढेको चाहिँ 150 कि कति रुपियाँ भन्दै थियो हिजो चढेर फोटो खिचेको चाहिँ। चौरी गाई हो, चौरी गाईहरू चाहिँ रहेनछ साथीहरू, तर चौरी गाईको उयो पुत्लाहरू मात्रै रहेछ क्या। यहाँ त चौरी गाई पनि हुनुपर्ने, हेर न घोडा मात्रै छ। घोडालाई बान्ने तबेला, हामीलाई भयो अबेला, टुङ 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 टुङ। त्यो के के किन्ने उयो है। ल साथीहरू हामीले चाहिँ यहाँ चाहिँ जिम्बू, हिजो दालमा बहुत मिठो लागेको थियो, जिम्बू अनि दाल अनि जिम्बू दाल अनि मर्चा किने, दाल मर्चाहरू जिम्बूहरू सबै म माथि मामुहरूलाई दिन्छु क्या, माथि पठाइदिन्छु क्या। यिनीहरू सबै एप्पल ट्री हेर्नु, देख्नुभयो सबै दामी फल्दै चाहिँ रहेछ, फल्दै रहेछ साथीहरू। अब ठिक्क फल्ने बेला हुन्छ, दसैँतिर हुन्छ होला सायद। ल साथीहरू लाग्यो है। बिचमा नाइस कुराहरू, नाइस शब्दहरू, नाइस गीतहरू, नाइस ठाउँहरू, नाइस त्यस्तो केहीहरू आयो भने तपाईँहरूसँग म भेट भइ नै हाल्छु। आखिर यो आएकै बाटो हो, तपाईँ केही देखाइराख्नु है, बिच बिचमा भेट भइ नै हाल्छु। ओके ल अहिले राखिदिएको। अनि अहिले चाहिँ टक्क 12 बजेर 8 मिनट हामी यहाँबाट हिँडेको छ। अस्ति हामी उताबाट हिँड्दा चाहिँ झन्डै 2 बजेको थियो, तर आज म उज्यालोमै पुग्छौँ हामी यहाँदेखि हाम्रो पोखरासम्म हो आज चाहिँ है। कस्तो हावा आउँछ साथीहरू फेरि यो ठाउँमा, यस्तो हावा आउँछ कि माकुरी ए उडायो नि मलाई अब फेरि गिद्दी अब छैन, यो अलिकति वेट चाहिँ बढाउनै पर्ने रहेछ माकुरी हावा। ओहो हावा उसिने रोक्नु पऱ्यो, हावाले लड्छ है। अहिले आँडीबाडीको पालो कुदाउने, पुरानो आँडीबाडी पालै फिलक पालै फिलक कुदाउँदैछ केटाहरूले, जति कुदायो भने दामी मजा आउने क्या। म त ए माकुरी कसम यहाँदेखि म त धरानदेखि म त नयाँ दिल्लीसम्म नै पुग्थेँ भन्यो भने पुगिदिन्छु गाडी बाइकमा यार। म यस्तो मजा लाग्छ मलाई राइड गर्नु होइन, दामी लाग्छ क्या। अलिकति यो अलिकति लाचक लाचक बाइक भएको भए चाहिँ झन् दामी हुन्थ्यो होइन। अब यो डुकतिर एनएसतिर चाहिँ अलिकति यो ह्यान्डल थर्केर थर्केर अफरोडतिर चाहिँ हात दुख्छ त्यति नै, नत्र दामी बबालमा आएको रे। हिमाल पुरै सेतो देखिरहेको साथीहरू त्यहाँ हिमाल है, तर यो अहिले गर्मी मौसम भएर चाहिँ सबै पग्लेको हो, नत्र त सबै हिमाल सेतो देखिने हो नि खास चाहिँ। बारी देख्न सक्नुहुन्छ सबै हरियो छ नि त। किन हरियो भयो, के भन्थ्यो हरियो भयो, कसरी हरियो भयो भन्दाखेरि चाहिँ अहिले चाहिँ पानी पर्ने सिजन भएर चाहिँ सबै हरियो छ। पहिला हामी आउँदा चाहिँ त्यो जाडो महिना सिजन, जाडो महिनामा चाहिँ सबै यिनीहरू खरेर राख्छ, फेरि सबै उयो हुन्छ, यो ब्राउन कलर हुन्छ, यिनीहरू सबै बिजोग हुन्छ, पाप हुन्छ। हामी चाहिँ ट्याक्कै हरियो हुने सिजनमा आएछौँ कि दामी हरियो। तर हामीले चाहिँ यतिखेर आयो भने चाहिँ फेरि हरियो देख्नु पाउँछ, हिमाल देख्नु पाउँदैन। फेरि अरू त्यो उयसो जाडो महिना आयो भने चाहिँ फेरि हिमाल देख्नु पाउँछ, हरियो देख्नु पाउँदैन। अब के हेर्ने त दुइटै देख्नुको लागि चाहिँ के हेर्नुपर्छ र अब? दुइटै देख्नुको लागि के गर्नुपर्छ? दुइटै देख्नुको लागि केही पनि गर्नु पर्दैन। यो भिडियो र हिमाल जाडो महिनाको भ्लग र यो गर्मी महिनाको पानी पर्ने मौसमको भ्लग दुइटालाई जोडेर चाहिँ एकै ठाउँमा राखिदिनुपर्छ, अनि त्यो अनि मात्र दुइटै हुने, नत्र त हुँदैन, आफ्नो हुन्छ नि त सबैको होइन। बिहानी उठ्ने बित्तिकै हिमाल देख्न पाइयोस्, यी हातले सधैँ सधैँ नेपाल लेख्न पाइयोस्, नेपाल लेख्न पाइयोस्। हेर्नु सबै ढुङ्गाको छानै, यता पनि ढुङ्गाकै छाना, यो घर छ यो पनि ढुङ्गाकै छाना हो, यो पनि ढुङ्गाकै छानै, यो पनि ढुङ्गाकै छाना होइन, यो पनि ढुङ्गाकै छाना, सबै ढुङ्गाकै घर ढुङ्गाकै छाना। यतै यहाँ अलिकति टिन लगाएको रहेछ, नत्र सबै यता ढुङ्गाकै छाना। यहाँ के नाम चढाउने हो कि के हो? यहाँ के पो गर्ने हो सर यहाँ त? ए हजुर, बाइक नम्बर। ल ओके साथीहरू, अच्छा नाम साम टिपाएर अनि अस्ति आउँदा पनि जे गरेको अहिले जाँदा पनि जे त्यही नै हो, सेम होइन। अब उयो त गर्नु पऱ्यो नि त, कतिजना आएको छ यता कतिजना गएको छ त्यो सबै राख्नुपर्छ नि त होइन। सो त्यही हो। ला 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 ला। सपना हो कि विपना हो, तिमीले मलाई देखेको मनको भुल भयो। यो गीतमा यति लय हालेको भए पनि राम्रो हुन्छ जस्तो लाग्छ, तर खै ओरिजिनल गीत त सपना हो कि विपना हो, तिमीले मलाई देखेको, यस्तो छ क्या। यो कसले फुर्काएको यो दाइलाई होइन, कसले ए यो गीत चाहिँ तैँले झिकाल्नुपर्छ, अब राम्रो छ कस्तो वाउ भनेर साथीभाइहरूले फुर्कायो होला। अनि गीत झिकालिसकेपछि पार्टी दिन्छ भनेर पार्टी सार्टी सबै खाइसक्यो, ठिकै छ। यो गीतले चाहिँ अलिकति न्याय पाएन जस्तो लाग्यो मलाई चाहिँ होइन। हुन्छ नि त आफ्नो आफ्नो भन्नु त पायो नि त होइन। सो त्यही भएर हो, मलाई पनि साथीहरूले तेरो भोइस राम्रो छ फुर्काएको भए त म पनि गीत झिकालिसक्थेँ होला यार। धन्न केटाहरूले नगा नौ नगा यस्तो स्वरले गाउनु भन्दा बरु झुन्डेर मर्नु भन्छ र मात्र हो कि, नत्र म त मलाई नै फुर्काएको भए त केटाहरूले पार्टी खाइसक्थ्यो यतिखेर गीत झिकालेर। अझ पनि जाँदैछौँ हामी। कस्तो दामी क्या, कस्तो दामी यो नाम टिपाउने ठाउँ। आज पनि त्यत्तिकै भिड छ यहाँ नाम टिपाउने ठाउँमा पनि, आज पनि ठिक्कै छ। अन ड्युटी, कस्तो अन ड्युटी हो यस्तो बाइकमा, के हो खास चाहिँ यार। घाँसा पर्दो रहेछ होइन, प्रहरी चौकी घाँसा मुस्ताङै पर्छ यो पनि। त्यस यहाँ हो एउटा नाम टिपाउने। यहाँदेखि जाँदाखेरि तपाईँहरू आउँदै हुनुहुन्छ भने जाँदाखेरि यहाँ टिपाउनु पर्छ है। अहिले चाहिँ सबै इन्डियन गाडी, सबै नेपाली छँदै छैन क्या साथीहरू। नेपाली मुस्ताङमा नेपाली छ आएकै छैन घुम्न। हामीले लगभग हिजो हामी घुम्दाखेरि मानौँ मैले उयो राखेको 1000जना थियौँ हामी भने, नेपालीहरू कतिजना, नेपालीहरू त्यस्तै थियो होला 1000जनामा 25जना नेपाली क्या, 25जना नेपाली क्या, 975जना सबै इन्डियन क्या। यहाँ अलिकति घटाटाट घटाटाट अफरोड आएको यहाँ। अगाडि जानु दियो हामीलाई गाडीले गर्दाखेरि यार, अगाडि यत्रो ठुल्ठुलो गाडी हिँड्छ अनि हामीलाई त यत्तेरिका यार धुलोले छेकेर पाप गरिसक्यौँ यहाँ कोही। अनि के गर्ने अब यो गाडीलाई पनि टप्नै पर्छ, किनभने यो गाडीले पनि धुलो त फेरि ओहो आमामामा त्यो गाडी हेर्नु, त्यो गाडी, त्यो गाडी होइन, त्यो गाडी उयो क्या त्यो अग्लो चक्का भएको कि त्यो, त्यसले उयो गरे क्या, देखायो क्या। अब हेर्नु न कहाँ पुऱ्यो कहाँ पुऱ्यो माकुरी। यही गाडी हो क्या साथीहरू, अहिले भरे पछाडि देखिरहेको छ नि यो उयो यही गाडी हो क्या। अब अहिले त उसको त्यो अट्ने बाटो भएन अनि पछाडि रहिरहेको छ। अब यहाँ ठाउँ मात्र होस् न, यस्तो कुद्छ यस्तो कुद्छ सोचिरहेको छ क्या, यस्तो कुद्छु म, मैले ठाउँ मात्र पाउन भन्ने सोचिरहेको होला।